यदि हामीहरू कुकुर बिरालो भएर जन्मिएको भए हाम्रो के हालत हुन्थ्यो? यदि हामीहरू बाँदर भएर जन्मिएको भए हाम्रो के हालत हुन्थ्यो? हामीले राधाकृष्णको सेवा गर्न सक्थ्यौँ? हामीले राधाकृष्णलाई श्रृङ्गार गर्न सक्थ्यौँ? हामीले राधाकृष्णलाई भोग अर्पण गर्न सक्थ्यौँ? के हामीले राधाकृष्णको भक्ति गर्न सक्थ्यौँ? के हामीहरूले राधाकृष्णसँग आफूले आफूलाई रिलेट गर्न सक्थ्यौँ? खोइ हामीहरूले यो कुरा बुझेको, खोइ यो तत्त्व बुझेको? यो मानव शरीरलाई किन यति मूल्यवान भनियो? आखिर यो मानव शरीरमा छ के? यो मानव शरीरमा तिनै तत्त्वहरू छ, तिनै मासु छ, तिनै रगत छ, तिनै कपाल छ, जुन त्यो गल्ली गल्लीमा भौतारेर हिँड्ने कुकुर बिरालोसँग पनि छ। त्यो सुँगुरको शरीरमा जे छ यो मानव शरीरमा पनि त्यही छ। शास्त्रमा बताइयो यो मानव शरीरमा जे छ त्यो पशुहरूको शरीरमा भएकै कुरो हो, हैन? अझ पशुहरूमा त हाम्रो शरीरमा भन्दा पनि अझ धेरै सुविधाहरू उपलब्ध छ प्राकृतिक नियमले। हाम्रो शरीरले जति सम्भोग सुख लिन सक्दछ त्योभन्दा दशौं गुणा बढी सम्भोग सुख बाँदरको शरीरमा छ, हैन? कति कुराहरूमा पशुहरू हामीहरूभन्दा एडभान्स छन् शारीरिक रूपले, तर पनि किन यो मानव शरीरलाई यति मूल्यवान बताइयो? सम्पूर्ण शास्त्रहरू, जुनसुकै शास्त्र पढौँ हामी, ती सम्पूर्ण शास्त्रहरूमा अरे मानव शरीरको यति भजन गाइएको छ, यति गुणगान गरिएको छ, यति गुणगान गरिएको छ कि हामी कल्पनै गर्न सक्दैनौँ आखिर के छ मानव शरीरमा, हैन? हो, यो कुरा बुझ्नु पर्यो। के छ भनेदेखि यो मानव शरीर यद्यपि नष्ट भएर जाने, कुहिएर जाने छ, तर पनि यो मानव शरीर हेर्दा दुरुस्तै परब्रह्म राधाकृष्ण जस्तै छ। गुणले राधाकृष्णको शरीर जस्तो छैन। यो शरीर निरानन्दमय छ, भौतिक पदार्थले बनेको छ, तर पनि हेर्दाखेरि जुन स्वरूप छ यो हाम्रो मानव शरीरको स्वरूप, यो स्वरूप परब्रह्म राधाकृष्ण जस्तै छ। ल हेर्नुहोस् है, त्यस कारणले गर्दा यो मूल्यवान। यसको आकृति भगवानको सँगै छ, भगवानको जस्तै छ आकृति मात्रै, फेरि गुण होइन फेरि। अरे भगवानको सँग त परिजाओस्, यसको गुण स्वर्गलोकका देवी देवताहरू जति पनि छैन। इभन स्वर्गलोकका देवताहरूको जुन शरीर छ त्यो शरीर यो मानव शरीरभन्दा धेरै उत्कृष्ट हुन्छ। त्यो शरीरमा पनि मलमूत्र हुँदैन भनिएको छ, त्यो शरीरमा कुनै सेन्ट छर्किरहनु पर्दैन भनिएको छ। त्यति उच्च स्तरको हुन्छ स्वर्गीय देवताहरूको शरीर। के कुराले मानव शरीरलाई यति मूल्यवान बनायो भन्दा यति एउटा कुराले कि मानव शरीरको आकृति परब्रह्म राधाकृष्णसँग दुरुस्तै काटीकुटी एउटै छ, काटीकुटी एउटै छ। अस्तिकै व्यक्तिहरू आर्ग्युमेन्ट गर्दै थिए, मनुष्य भगवानको आकृतिमा बनाइए कि भगवान मनुष्यको आकृतिमा बनाइनु भयो? अरे मूर्ख, कस्तो नचाहिने कुरा गर्दैछौ। मनुष्य भगवानको आकृतिमा बनाइयो, यो त सम्पूर्ण शास्त्रहरूमा वर्णन गरियो। भगवान थोडी मनुष्यको आकृतिमा बनाइनुहुन्छ, हैन? हामी हाम्रो पिताको आकृतिमा बनाइन्छौँ, हाम्रो पिता उहाँको पिताको आकृतिमा जन्मनुहुन्छ। काहीँ यस्तो हुन्छ कि हाम्रो पिता हाम्रो आकृतिमा जन्मनुहुन्छ? यो हुन्छ काहीँ? हामी हाम्रो पिताको आकृति जस्तो छ त्यस्तै। त्यस कारणले गर्दाखेरि भगवान जन्मादस्य यतः, अर्थात् सम्पूर्ण कुराको जन्मदाता हुनुहुन्छ राधाकृष्ण। उहाँको स्वरूप जस्तो छ, भाग्यवश यो हाम्रो असीम कृपा, असीम पुण्यवश मानव शरीर उहाँको शरीर जस्तै छ, हैन? नत्र यो संसारमा अरू प्राणीहरूलाई हेरौँ त, बाँदरलाई हेरौँ त, कुकुरलाई हेरौँ त, हात्तीलाई हेरौँ त, के भगवानको आकृतिमा छन् उनीहरू? छैनन्। अरे विचित्र विचित्र किसिमको पुच्छर, कान, नाक, तर हाम्रो हेरौँ त आहा, सिलिक्क भगवानको जस्तै हेर्नलाई मात्रै, तर गुणमा एउटै छैन। मैले अस्ति प्रभुपाजीको ग्रन्थ पढ्दै थिएँ, प्रभुपाजीले के बताउनु भयो, हो हामी भगवानको आकृतिमा बनेका छौँ, राधाकृष्णको आकृतिमा, तर यो होइन कि भगवानमा जति शक्ति छ त्यो हामीमा छ, होइन होइन। भगवानको जुन हात छ कृष्णको, त्यहाँ अनन्त शक्तिहरू छ भगवानको हातमा, तर हाम्रो हातमा केही सीमित मात्र शक्ति छ। हामी एउटा सामान मात्र उचाल्न सक्छौँ, तर भगवानको हातले अनन्त अनन्त कार्य गर्न सक्दछ। फरक यति हो, भगवानको शरीर सच्चिदानन्दमय छ, हाम्रो शरीर निरानन्दमय छ। हाम्रो शरीर नष्ट भएर जान्छ, भगवानको शरीर नष्ट भएर जाँदैन, हैन? त्यस कारणले गर्दा शास्त्रमा पनि के बताइयो, यो भागवतमा पनि बताइयो कि परब्रह्मको स्वरूप भनेको मनुष्याकृत छ। ब्रह्माजी स्वयं प्रार्थना गर्नुहुन्छ श्रीमद् भागवतम 10.14.32 मा, अहो भाग्यम अहो भाग्यम नन्दगोप ब्रजौकसम यन्मित्रं परमानन्दं पूर्ण ब्रह्म सनातनम। ब्रह्माजी प्रार्थना गर्नुहुन्छ, अहो भाग्य, अहो भाग्य, यी ब्रजवासीहरूको भाग्य हेरौँ त कि पूर्ण ब्रह्म सनातन भगवान यहाँ ब्रजमा ब्रजवासीहरूको मित्र भएर प्रकट भइदिनु भएको छ, पुत्र भएर प्रकट भइदिनु भएको छ, प्रेमी भएर प्रकट भइदिनु भएको छ। ओहो कति भाग्यमानी, कति भाग्यमानी, साक्षात् पूर्ण ब्रह्म सनातन ब्रह्म। हेर्नुहोस् है। अनि त्यसै गरी आएर ब्रह्मवैवर्त पुराणमा पनि बताइयो, वन्दे कृष्ण गुणातीतम परब्रह्म्याच्युतम यतः अविर्बभूवुः प्रकृति ब्रह्मा विष्णु शिवादय। म उनै परब्रह्म श्रीकृष्णको वन्दना गर्दछु जसबाट प्रकृति प्रकट भइन्, ब्रह्माजी प्रकट हुनुभयो, विष्णुजी प्रकट हुनुभयो, शिवजी प्रकट हुनुभयो। हेर्नुहोस् है। अनि त्यसै गरी आएर ब्रह्माजीले ब्रह्मसंहितामा पनि प्रार्थना गर्नुहुन्छ, अद्वैतम अच्युतम अनादि अनन्त रूपम आद्यम पुराण पुरुषम नवयौवनम च वेदेषु दुर्लभम दुर्लभमात्म भक्तो गोविन्दमादि पुरुषम तमहम भजामि। ल हेर्नुहोस् त, ब्रह्मसंहितामा जो अद्वैत हुनुहुन्छ, जो अच्युत हुनुहुन्छ, कहिले च्युत नहुने, जो अनादि हुनुहुन्छ, जो अनन्त रूपमा प्रकट हुनुहुन्छ, अनन्त रूपमा प्रकट हुनुभए पनि जसको वास्तविक स्वरूप भनेको चाहिँ नवयौवनम छ, भर्खर 16 वर्षको ठिटो, 15-16 वर्षको ठिटो हुनुहुन्छ। परब्रह्मको वास्तविक स्वरूप ब्रह्मवैवर्तमा पनि बताइएको छ कि केही पनि थिएन कुनै समय, सबैतिर खाली खाली थियो, केही पनि थिएन। त्यस बेलामा केवल एक पुरुष हुनुहुन्थ्यो, एक हातमा बाँसुरी समात्नु भएको उनै श्याम सुन्दर। यो कुरा शास्त्रमा बताइएको छ, हैन? त ब्रह्माजी प्रार्थना गर्नुहुन्छ कि वेदेषु दुर्लभम दुर्लभम आत्मभक्तो, वेदमा जो दुर्लभ हुनुहुन्छ, बहुत दुर्लभले जसको दर्शन गरिन्छ, जसको ज्ञान प्राप्त गरिन्छ, तर आत्मभक्तो, तर भक्तहरूको लागि भने सुलभ हुनुहुन्छ, यही हुनुहुन्छ। गोविन्दमादि पुरुषम तमहम भजामि, हे गोविन्द म हजुरको भजन गर्दछु। अब पूर्ण ब्रह्मको स्वरूप कस्तो छ भनेर यहाँ कन्फ्युज हुनै पर्दैन। परमेश्वरको स्वरूप कस्तो छ, परम भगवानको स्वरूप कस्तो छ, उहाँको स्वरूप भर्खर नवयौवन 15-16 वर्षको, हैन। यदि हामी गोलोकधाममा गयौँ, असीम कृपावश हामीले परब्रह्मलाई कुन रूपमा देख्छौँ? राधा माधवको रूपमा, राधा श्याम सुन्दरका रूपमा देख्दछौँ, 15-16 वर्षको रूपमा। यही हो परब्रह्मको पूर्ण स्वरूप। र हाम्रो मनुष्यको आकृति ठ्याक्कै भगवानसँग परब्रह्मसँग मिल्दोजुल्दो छ। हेरौँ त, ठ्याक्कै मिल्दो, दुरुस्तै काटीकुटी, ताकि हामी उहाँलाई भोग लगाउन सकौँ। यो त हाम्रो सौभाग्य हो, यति सौभाग्य हो कि हामी रिलेट गर्न सक्दछौँ, हैन? पशुपक्षीले रिलेट गर्न सक्छन् उहाँसँग? हो, यो रिलेट गरी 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 गरिकन, उहाँको विग्रह सेवा गरी गरिकन, उहाँलाई भोग लगाएर, उहाँलाई श्रृङ्गार गरेर, उहाँको चेतनाले युक्त भएर हामी पनि उनै परब्रह्म राधा कृष्णको सान्निध्यमा जान सक्छौँ, धाम जान सक्छौँ। यो त यति ठुलो अवसर हो। त्यस कारणले मानव शरीर भनेको यो त्यति ठुलो अवसर हो, त्यति दुर्लभ हो। तर मूर्ख व्यक्तिहरू यो दुर्लभ मानव जीवनलाई झगडा गरेर, मायामा भुलेर त्यत्तिकै बिताइदिन्छन्। त्यत्तिकै यति बहुमूल्य भनिन्छ नि सम्पत्ति प्राप्त गरेका छन् र यो सम्पत्तिलाई त्यत्तिकै खेर, त्यत्तिकै स्वाहा बिचरा, हैन? यो स्वाहा पार्ने होइन, यसलाई त पूर्ण ब्रह्म सनातन भगवान राधा गोविन्दको सेवामा पूर्ण रूपले संलग्न गर्नुपर्छ। यसरी संलग्न चौबिसै घन्टा, चौबिसै घन्टा, चौबिसै घन्टा उहाँहरूको चिन्तनमा, किन चिन्तन गरी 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 उहाँलाई प्राप्त गर्न सकिन्छ, हैन? नत्र भने यो शरीर यदि राधा गोविन्दको चरणमा अर्पित छैन, राधा रानीको चरणमा अर्पित छैन भने यो शरीर र त्यो गल्लीमा भौतारी हिँड्ने कुकुर बिरालोको शरीर, सुँगुरको शरीर, बरु उनीहरूको शरीर हाम्रोभन्दा शुद्ध होला, नत्र यो शरीर शुद्ध छैन, काम छैन यो शरीरको, हैन? यदि राधा कृष्णको चरणमा यो शरीर समर्पित छैन भने धिक्कार छ यो शरीरलाई, धिक्कार छ।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।